दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जिटिभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। घुस डिल अडियो सार्वजनिक भएपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले दिए राजीनामा। 78 लाख घुस मागेको अडियो सार्वजनिक भएपछि गुप्ता परेका थिए विवादमा। घुस डिल प्रकरणमा मुछिएका मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएको भए पनि उनीमाथि छानबिन गरेर कारबाही गर्नुपर्ने रासोपा र राप्रपाको माग। सरकारको कार्यशैलीप्रति सांसदहरूको कटाक्ष। एक वर्षको अवधिमा केपी ओली नेतृत्वको गठबन्धन सरकारका दुई मन्त्री र एक राज्य मन्त्रीले राजीनामा दिए। भूमि व्यवस्था मन्त्री बलराम अधिकारी समेत घुसडिल प्रकरणमा मुछिएको खुलासा। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीमा एमालेकी राष्ट्रिय सभा सदस्य भगवती नेउपाने नियुक्त। घुस प्रकरणमा मुछिएका राजकुमार गुप्ताले राजीनामा दिएपछि नेउपानेलाई अवसर। न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा आउनु भनेर प्रतिनिधि सभाको बैठकमा राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले गरे सरकारको आलोचना। शाहीको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन एमालेको माग। भिजिट भिसा प्रकरण छानबिनका लागि सरकारले संसदीय विशेष समिति नबनाएको भन्दै रासोपा र राप्रपाद्वारा मंगलबार पनि प्रतिनिधि सभाको बैठक बहिष्कार। समिति गठन नगरेसम्म विरोध जारी रहने चेतावनी। सरकारले एक वर्ष कार्यकालमा भ्रष्टाचार, घुसखोरी र जनविरोधी कामको नाङ्गो नमुना प्रदर्शन गरेको नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाको आरोप। प्रधानमन्त्री र मन्त्रीहरूले अहिलेसम्म सम्पत्ति विवरण सार्वजनिक नगरेको भन्दै आपत्ति। अहिलेकै अवस्थामा केपी ओली नेतृत्वको सरकारलाई समर्थन गर्न नसकिने जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई। भूमि विधेयक सच्याए सरकारलाई समर्थन गर्ने। राष्ट्रिय स्वतन्त्र पार्टी चरम अतिवादको शैलीमा चलिरहेको नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईको टिप्पणी। रासोपाले चलाएको हस्ताक्षर अभियान गैरकानुनी रहेको भनाई। कोशी प्रदेशमा नेपाली काङ्ग्रेसभित्र तीव्र विभाजन। काङ्ग्रेस प्रदेश संसदीय दलका नेता उद्धव थापाको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै नेताहरूले विकल्प खोज्न थाले। सुक्खाग्रस्त र खानेपानीको समस्या समाधान गर्न संघीय सरकार र दात्री निकायलाई मध्य प्रदेशका मुख्यमन्त्री सतीश सिंहको आग्रह। प्रदेशका सबै 136वटै पालिकामा खानेपानीको समस्या। भिजिट भिसा मार्फत स्पेनमा मानव तस्करी भएको भनिएको विषयमा अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरोद्वारा समिति गठन। एसएसपी होविन्द्र बोगटीको नेतृत्वमा बन्यो टिम। दिवंगत राष्ट्रिय प्रजातन्त्र पार्टीका संस्थापक सदस्य, पूर्व मन्त्री तथा वरिष्ठ नेता बालाराम घरती मगरको गरियो अन्त्येष्टि। नेपाली राजनीतिलाई मगरको अभाव सधैँ महसुस हुने अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। आर्थिक वर्षको प्रारम्भबाटै बजेट कार्यान्वयन प्रभावकारी बनाउने कोशी प्रदेशको तयारी। सबै मन्त्रालय र निकायलाई जिम्मेवारीपूर्वक लाग्न मुख्यमन्त्रीको निर्देशन। असार महिनामा मात्रै सरकारी ढुकुटीबाट 2 खर्ब 27 अर्ब रुपैयाँ खर्च। बिहिबारदेखि नयाँ आर्थिक वर्ष अर्थात् 2082-83 को बजेट कार्यान्वयन सुरु हुने। स्वदेशी तथा विदेशी लगानीकर्तालाई नेपालमा ढुक्कसँग लगानी गर्ने वातावरण बनाउनु पर्ने नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको जोड। जलविद्युत विकासका निम्ति ऊर्जा सङ्कटकाल घोषणा गर्न निजी क्षेत्रको माग। मुस्ताङको कोराला नाका पुनः सञ्चालनको तयारी भइरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। निषेधित क्षेत्रको कार्यान्वयनका कारण माथिल्लो मुस्ताङका होटल तथा स्थानीय व्यवसायी समस्यामा। देशभरका 77वटै जिल्ला पूर्ण खोप सुनिश्चितता घोषणा। एकै पटक 6वटा जिल्ला पूर्ण खोप घोषणा गरिएपछि करिब 2 दशक अघिदेखि सुरु गरिएको काम पूरा। उत्तर एटलान्टिक सन्धि संगठन नाटोको साझेदार देश र युक्रेनबीच अमेरिकाबाट हतियार आपूर्तिका लागि नयाँ सम्झौता, खर्च नाटोले बेहोर्ने। र अखिल नेपाल फुटबल सङ्घ एन्फाले शहीद स्मारक ए डिभिजन लिगको नयाँ ट्रफी र लोगो डिजाइन गर्ने। लोगोको उत्कृष्ट डिजाइन गर्नेलाई 35,000 पुरस्कार प्रदान गरिने। दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ।
तपाईँ जिटिभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जिटिभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जिटिभी हेडलाइन्स न्यूजका साथमा
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti Security Services Private Limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।